सर नमस्कार, तपाईँको परिचय खुलाउनुहोस्।
हजुर नमस्कार, म राकेश पौडेल होइन।
हजुर,
म अहिले देशको भन्नुपर्दाखेरि हामी देशको सपुतहरू हौँ। हामी राष्ट्र राजावादी पनि होइन, हामी दुर्गावादी पनि होइन, हामी देशवादी पनि, हामी राष्ट्रवादी हौँ। हामीलाई देशको माटोको माया हो।
तर तपाईँले अहिले राजावादी पनि होइन, माओवादी पनि होइन, एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, राजसपा पनि होइन भन्दै गर्दा तपाईँ कुन चाहिँ वादी, तपाईँ कहाँबाट परिचालित हुनुहुन्छ?
हामी राष्ट्रवादी हौँ। हामी देशको माटोको छोराहरू हौँ। हामी देशको माटोको लागि लड्दैछौँ, अन्तिम सास रहिन्जेलसम्म हामी लड्नेछौँ होइन। यी दलाल भ्रष्टहरूले नेपालको झन्डा बेचिसके। आज नेपाली झन्डा लिएर हिँड्दा पक्राउ गर्छन्। आज नेपालको झन्डा राख्दाखेरि मान्छेलाई ठाउँ ठाउँबाट गिरफ्तार गरिरहेछन्। आवाज उठायो, आवाज दमन गर्नलाई घरबाट गिरफ्तार गरेर लिएर हिँडिरहेछन्। भने यो देशको मूल मान्छे को त? यो देशलाई कसले चलाइरहेछ त अहिले? यिनीहरूले त देशै बेचिसके।
ल तपाईँले प्रश्न पारिदिनुहोस्, कसले चलाएको छ यो देश र यो कहाँबाट परिचालित भइरहेछ यो देश?
हजुर, यो देश भनेको, हजुर, यो देश भनेको तपाईँको बाहिरबाट परिचालित भइरहेछ। अहिलेको नेपालको आर्थिक स्थिति हेर्ने हो भने तपाईँको जेनजी आउन सकेको छैन एक भएर, राजावादी आउन सकेको छैन एक भएर, दुर्गा प्रसाईको आउन सकेको छैन, दुर्गा प्रसाई मानव बचाउ अभियान एक भएको छैन। आज मानव बचाउ भन्नेबाट आवाज निकाल्ने मान्छेलाई रातारात गएर जेलमा लगेर कोचिएको छ, थुनिएको छ, दमन गर्छ। भने यो सरकार भनेको एउटा एनजिओ र आइएनजिओले चलाएको सरकार हो। यसमा देशमा यो देश नेपाली हो भनेर हामी बस्नुपर्ने, हामी युवाहरू बस्ने अवस्था पनि छैन यहाँ। हामी भोग भोगै मर्दैछौँ। भने यो देशको को मान्छेले चाहिँ कसले चलाउँदैछ त भन्दाखेरि यी अहिले आएका भ्रष्टहरू, हिजो फ्यालिएका भ्रष्ट नेताहरू जो आज गुन्डुमा बसेर तत्काल बोलिरहेका छन्, पैसा तिरेर भाडामा मान्छे ल्याएर सरकारलाई दमन गरिरहेछन्, उनीहरूलाई पक्रिन नसक्ने। अनि एउटा घरमा मानव बचाउ, राष्ट्रिय धर्म बचाउ होइन भन्ने मान्छेहरूलाई चाहिँ रातारात उठाएर ल्याएर दुर्गा प्रसाईलाई अहिले जेलमा हालेका छन्।
जति बेला दुर्गा प्रसाईलाई उहाँकै निवासबाट उठाएर ल्याइयो जिल्ला परिषद, त्यति बेला तपाईँहरू अभियन्ताहरू चाहिँ कहाँ हराउनु भएको थियो?
हजुर हजुर,
कुन चाहिँ दुलामा पस्नु भएको थियो?
हामी हराएको थियौँ सर।
आज म्याउ म्याउ गर्दै हुनुहुन्छ बाहिर मिडियामा आएर।
हजुर,
हिजोका दिनमा तपाईँहरू उहाँलाई जति बेला पकडियो त्यति बेला तपाईँहरू कहाँ जानुभएको थियो? कुन चाहिँ मुसाको दुलामा पस्नु भएको थियो?
होइन, हामी पसेका थिएनौँ सर, अहिले पनि पस्दैनौँ। हेर्नु, अहिले पनि दुर्गा प्रसाई मानव बचाउ अभियानको लागि हामी जे पनि गर्न तयार छौँ। आज दुर्गा प्रसाईलाई छोडिएन भने भोलिदेखि देशमा आगो बल्छ, आगै बल्छ, देशमा भोलिदेखि आगै बल्छ। आजको मितिमा बेलुकासम्म दुर्गा प्रसाईलाई रिहाई गरेन भने होइन, हामी सम्पूर्ण साथीहरू निस्केर भोलिदेखि देशमा आम हडताल, देशमा हिजो आज यिनीहरूलाई लखेटे, हिजो त केपी पाहरू बाँचेका थिए, शेरबहादुर देउवाहरू बाँचेका थिए। आज भोलिको दिनसम्ममा यही नीति ल्यायो भने कुनै पनि नेताहरू बस्दैनन्। हामीलाई सम्पूर्ण देशवासीलाई खुलेर भन्न सकेका छैनन्, एकीकृत हुन सकेका छैनन्, जेनजी एक हुन सकेको छैन, राष्ट्रवादी एक हुन सकेको छैन, मानव बचाउ अधिकार एक हुन सकेको छैन। सम्पूर्ण एक भएर चाहिँ हामीले तत्काल यो सरकारलाई खारिज गर्नुपर्छ। सुशीलाको प्रधानमन्त्री कार्यनीति यसलाई हटाउनुपर्छ। यो अहिलेको चुनाव हुन दिनु हुँदैन। अब जनसङ्क्रमण हामीले गर्नुपर्छ। हेर्नु,
भनेपछि यो सरकार पनि बाहिरी चलखेलबाट चलेको छ, सेटिङबाट चलेको छ, होइन?
सेटिङबाट चलेको छ, 100% छ। नभए हिजो हामीले कहाँ पाउँथ्यौँ? हामीले हिजो केही गर्न खोज्थ्यौँ होइन, केही गर्न खोज्दाखेरि तपाईँको बोलेर पक्रिन पाउँछ। आज 81 रातारात यो कसरी जल्यो त? कहाँका मान्छे आएर जलायो त? सच्चा नेपालीहरूले त जलाएको होइन सर, यो सच्चा नेपालीहरूले जलाउँदै जलाएको होइन। यहाँ बाहिरबाट ल्याए, सबैलाई नागरिकता दिए, अनि यिनीहरूले सेटिङ गरेर घरको एउटा भित्र बसेर सिंहदरबार जलेको हेरेर भिडियो क्यामेरामा त त्यो जलो हो भन्दै हाँसेर बसेर यिनीहरूले जलाएर देश जलाएर चाहिँ आज आफ्नो मितिमा आफ्नो देश बेच्नलाई यिनीहरू प्रधानमन्त्री भएका हुन्।
हस् त सर, धन्यवाद।
हस्, धन्यवाद सर।